प्राङ्गणमा अवस्थित चक्रसम्वर बाराईप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज यस ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिको सहयोगमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घ एवं सम्यक आजीविका अध्ययन केन्द्रको ललितपुर सुनचाँदी व्यवसाय सङ्घ र सम्यक आजीविका केन्द्रको संयुक्त आयोजनामा जुन एसिएस संस्थाबाट जुन प्राविधिक सहयोगमा जुन यो सिप हस्तान्तरण आभूषण डिजाइनमा जुन सिप हस्तान्तरण कार्यक्रम 25 दिनको छोटै भए पनि जुन हामी आज सम्पन्न गर्न गइरहेका छौँ। यहाँ उपस्थित पाल्नुभएका आजका प्रमुख व्यक्तित्व महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यज्यू, त्यस्तै गरी महासङ्घका वरिष्ठ उपाध्यक्ष दिएशरत्न शाक्यज्यू, त्यस्तै गरी हस्तकला महासङ्घका अध्यक्ष रविन्द्र शाक्यज्यू, त्यसै गरी सम्यक आजीविका केन्द्रका अध्यक्ष वीरकाई शाक्यज्यू लगायत यहाँ मञ्चमा आसीन प्राविधिक सहयोगको रूपमा आउनुभएका एसिएस संस्थाका जुन प्रशिक्षक सुशान म्यामज्यू, उहाँको श्रीमान लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा एवं यहाँ उपस्थित सम्पूर्ण अतिथि एवं चाहिँ प्रशिक्षार्थी एवं ललितपुर सुनचाँदीका सम्पूर्ण कार्य समिति परिवारमा म हार्दिक हार्दिक जोजोलपा तथा शुभ बिहानी तक्राउन चाहन्छु। पक्कै पनि ललितपुर सुनचाँदीले सिप हस्तान्तरणको मामलामा विगतदेखि हामी निर्वाचित भएर आएदेखि हामी निरन्तर रूपमा यही पेसामा रहेका तथा ललितपुरमा भएका गरेका जुन कलाकारहरूलाई संरक्षण र समृद्धि गर्नुपर्छ भन्ने आशयका साथ हामीले हस्तकला महासङ्घको केही आर्थिक सहयोगबाट सुरुवात भएको आज हामी तेस्रो वर्षमा हामी प्रवेश गर्दै गर्दाखेरि दुईटा तिनवटा कार्यक्रम महानगरपालिकाको सहयोगमै हामीले चाहिँ यस्ता सिप हस्तान्तरण कार्यक्रम चाहिँ हामी चाहिँ गरिसकेको हामी यहाँहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। पक्कै पनि हामी नेपाल सरकारसँग थोर बहुत भए पनि हामी आबद्धता हामी चाहिँ जनाइसकेका छौँ। विगतको कुरा गर्दाखेरि नेपाल सरकारकै हामी चाहिँ नेपाल सरकारकै उसमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घ मार्फत हामीले विभिन्न चाहिँ हाम्रो पौराणिक गरगहना बनाउने कार्यक्रमहरू चाहिँ तालिम कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरिआएको पनि यहाँहरूमा म चाहिँ जानकारी गराउन चाहन्छु। ललितपुर सुनचाँदी मात्रै देशभरि रूपमा यस्तो संस्थाको रूपमा जन्मेका छौँ कि अगाडि आएका छौँ कि जुन हामी कहाँ भएको सिप कला कौशल पुस्तैनी हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ मान्यता राखेका छौँ। पक्कै पनि महासङ्घलाई, दुवै महासङ्घलाई यो थाहा भएकै कुरा हो, जुन ललितपुर सुनचाँदी व्यवसायी सङ्घले गर्दै आएको कुराहरू अन्य सङ्घ सङ्गठनहरू पनि यस्तै सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गर्ने हो भने हामीले विदेशी कारिगरहरू जुन हामी कहाँ व्यापक रूपमा आइरहेका छन् उहाँहरूलाई हामीले चाहिँ विस्थापित गर्नमा एक पाइला हामी चाहिँ पक्कै पनि अगाडि चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ लाग्दछ। त्यसकै हेतु महासङ्घ, दुईटै महासङ्घ, नेपाल सरकार, यहाँ चाहिँ हाम्रो महानगरपालिका विभिन्न वडामा रहेका बजेट मार्फत हामी चाहिँ आफ्नो वडामा सिप कौशल चाहिँ भएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी तथा चाहिँ यस्तै भएका व्यक्तित्वहरूलाई चाहिँ ल्याएर हामी चाहिँ सिप हस्तान्तरण गर्नमा हामी चाहिँ अग्रसर पक्कै पनि हुन सक्छौँ। पक्कै पनि नेपाल ललितपुर सुनचाँदी व्यवसाय सङ्घ विदेशमा समेत विदेशीसँग पनि समेत संयुक्त रूपमा चाहिँ कार्य गर्न सकिन्छ भन्ने एउटा हामीले चाहिँ नमुना हामीले चाहिँ प्रस्तुत गरेका छौँ। हिजो मात्रै जर्मनका डेपुटी एम्बेसडरको ललितपुर सुनचाँदीमा जुन यो तालिम भएको जुन यो भ्रमण गरिसकेपछि उहाँले पनि एकदम खुसियालीका साथ, एकदम खुसीका साथ एकदम उहाँले चाहिँ हामीलाई चाहिँ अब ल्याउनुहोस्, प्रपोजल ल्याउनुहोस्, हामी संयुक्त रूपमा कार्यक्रम गर्न सकिन्छ भन्नेको आशय नै हामीले गरेको कार्यक्रमको चाहिँ एउटा राम्रो एउटा चाहिँ नमुना हो जस्तो लाग्दछ। जुन अगाडि हामी जुन यो डिस्प्लेमा जुन त्यहाँनिर देखिरहेका छौँ साथी प्रशिक्षार्थी साथीहरूको यतिसम्म पनि कार्य यो काम गर्न सक्नु पनि हाम्रो लागि जुन यो फ्युजनको रूपमा नेपाली टेक्निक र विदेशी टेक्निकको रूपमा जुन जो संयुक्त रूपमा जुन यो फ्युजनको रूपमा जुन आएको छौँ त्यो सिक्नु पाउनु पनि हाम्रो लागि चाहिँ गौरवको कुरा हो। पक्कै पनि यस्तै कार्यक्रमहरूको निरन्तर ललितपुर महानगरपालिका एवं ललितपुरमा भएका सम्पूर्ण वडाहरूले अझ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने म चाहिँ आशा एवं चाहिँ विश्वास लिएका छौँ। पक्कै पनि यहाँ रहेका चाहिँ सिप कला कौशललाई अझ पनि जगेर्ना गर्न, अझ विशेष रूपमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ प्राथमिकता राखी अझ अब आउने कार्यक्रमहरूमा अझ हामी यसलाई परिष्कृत रूपमा चाहिँ हामी चाहिँ लान्छौँ भन्ने चाहिँ मलाई विश्वास रहेको छ। त्यसै गरी चाहिँ यहाँ उपस्थित म धेरै लामो नबोलिकन यहाँ उपस्थित सम्पूर्ण चाहिँ अतिथि एवं चाहिँ प्रशिक्षार्थी महानुभावहरूलाई म चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सुन्चार।